तर अहिले मलाई त्यस्तो लाग्दैन। अहिले म जुन एउटा कन्फिडेन्सको साथ हाम्रो यात्रा त्यहाँ हुँदैछ, अध्यक्ष र प्रवक्ताको चाहिँ टोली हामी त्यहाँ जाँदैछौँ र अहिले हामी धेरैवटा उपलब्धिमूलक कामहरू गरेर आउन सक्छौँ। र विशेष गरिकन यो भेटघाट चाहिँ त्यस्तो औपचारिक खालको भेटघाट नभएर मैले एउटा तपाईँहरूको बिचमा मैले प्रार्थना माग्नको लागि यो भेटघाटको आयोजना गरे हो। र जतिजना म अत्यन्तै गर्व गर्छु, सुरुमा मैले पत्रकारिता गर्दाखेरि मलाई पत्रकारिता गर्दा गल्ती गर्यो भन्ने अवस्था थियो, तर आज क्रिस्चियन जगतमा धेरै मिडियामा सहभागी भएको दाजुभाइ देख्दा, दिदीबहिनी देख्दाखेरि म अत्यन्तै खुसी छु। र म फेरि स्पष्ट भन्न चाहन्छु, परमेश्वरले मानिसलाई गरेको आज्ञा के हो त भन्दा, जाओ सुसमाचार सुनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जाओ सुसमाचार सुनाओ। यतिखेर पनि अहिलेको जस्तो अनलाइन भइदियो भए अथवा पत्रकारहरू मिडिया भइदियो भए प्रभुले पनि यसो म कल्पना गर्छु, परमेश्वरले पनि पत्रकार सम्मेलन गर्नुहुन्थ्यो होला क्या, सबैले बोलाएर, किनभने जति सक्दो छिटो सबैले सुनाउनु छ नि यो कुरो त। त्यतिखेर त तपाईँको मिडिया थिएन र पो जाओ भन्ने मान्छेलाई हराएको हो त, होइन? त्यतिखेर पनि तपाईँको चाहिँ अहिलेको जस्तो टेक्नोलोजी भइदियो भए परमेश्वरले चाहिँ पत्रकार सम्मेलनको आयोजना गर भन्नुहुन्थ्यो होला बाइबलमा क्या। हेर्नुहोस्, मलाई यसो लाग्छ किन भन्दाखेरि आयोजना गर या प्रेस मिट गरिहाल, यो कुरो सबैलाई भनिदिया हो भन्नुहुन्थ्यो होला। तर मलाई खुसी के लागेको छ भन्दा आज जुन खालको एउटा चाहिँ क्रिस्चियन पत्रकार दाजुभाइ दिदीबहिनीले जुन भूमिका खेल्नु भएको छ र यो साँच्चै गरिकन एउटा चाहिँ क्रिस्चियन समुदायको अधिकारलाई लक्ष्यमा पुर्याउनको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घले खेलेको भूमिकालाई धेरै ठुलो मद्दत पुगेको छ। र तपाईँहरूको बिचमा म आज स्पष्ट भन्न चाहन्छु, म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै आज क्रिस्चियन पत्रकार र सेकुलर पत्रकारमा यति मात्रै फरक छ कि क्रिस्चियन पत्रकारले के गर्छ, सँगसँगै परमेश्वरको महिमाको पनि काम गरिरहेको हुन्छ, सँगसँगै परमेश्वरको राज्य विस्तार गर्ने काम गरिरहेको हुन्छ, सँगसँगै एउटा परमेश्वरको चाहिँ आवाजलाई उठाइरहने काम गरेको हुन्छ। यो महत्त्वपूर्ण भूमिका यहाँहरूले खेल्नुभएको छ। र मैले आजको यो भेटघाटमा तपाईँहरूलाई धन्यवाद भन्न पनि, तपाईँहरूको पनि सल्लाह सुझाव, तपाईँहरूको पनि सहभागितामा म जान खोजेको थिएँ। किन भन्दा एउटा प्रचलन के छ नेपालमा भन्दा फुत्त जाने के गरेर आयो कसैलाई थाहा हुँदैन। मैले प्रत्येक कार्यक्रमको प्रत्येक मिटिङको तपाईँहरूलाई मैले जानकारी दिने व्यवस्था मिलाएको छु। अफिसमा हाम्रो स्ट्यान्ड बाई हाम्रो चाहिँ भाइ बहिनी हुनुहुन्छ, उन कार्यक्रम।